तपाईँहरू आफूलाई दृष्टिविहीन भन्दै गर्दा सरकारले आफूलाई दृष्टियुक्त भनिएको छ र दृष्टियुक्तले दृष्टिविहीनलाई लखेटिरहेको छ। हुनुपर्ने दृष्टि छ भनिएकाहरूले दृष्टिविहीनहरूको पक्षमा बोल्नुपर्ने थियो, उनीहरूको पक्षमा काम गर्नुपर्ने थियो, तर उसले दृष्टिविहीन भनिएकाहरूलाई यसरी आफूले गर्दै गरेको कामको गर्न नदिएर उनीहरूलाई लखेटिरहेको छ। यो असंवैधानिक काम हो। र तपाईँहरूको म किन पनि समर्थन गर्न चाहन्छु भने तपाईँहरूले उठाएको एजेन्डा खास मानेमा संवैधानिक छ, अर्थात् हाम्रो देशको संविधानले निर्धारित गरेको मौलिक हकमा भएका घाँस, बाँस, कपास र रोजगारीको कुराहरू तपाईँले उठाइरहनु भएको छ। यो तपाईँहरूले उठाउन पाउने तपाईँको अधिकार हो र तपाईँहरूले जसरी भए पनि पाउनुपर्ने हुन्छ। यो जबसम्म तपाईँहरूलाई राज्यले प्रत्याभूति गर्दैन तबसम्म तपाईँहरू निरन्तर आन्दोलन गर्नुहोला र जसरी भए पनि सरकारले दिनुपर्ने हुन्छ, नत्र सक्दैन भने सरकारले छोड्नुपर्छ। किनभने सरकारले पीडितको समस्या या पीडितको मुद्दालाई सम्बोधन गर्दैन भने सरकार किन बसेको त? जनताको काम गर्छु भनेर बसेको सरकारले जनताको पक्षमा काम गर्न सक्दैन भने त राजीनामा दिनु पर्यो। तर यहाँ विडम्बना के छ त भन्दाखेरि हामी पढ्ने विद्यार्थीहरूले पढ्छौँ, समानता भनेर पढ्छौँ, समता भनेर पढ्छौँ। समानता भनेको सबैलाई बराबरी र समता भनेको कमजोरलाई अझ बढी भनिएको छ। यदि यो देशमा समता भन्ने शब्द छ भने अझ बढी कसले पाउनु पर्ने हो? हामी जस्ताले अझ बढी पाउनु पर्ने हो कि दृष्टिविहीन भनिएकाहरूले अझ बढी पाउनु पर्ने हो? दृष्टिविहीन भनिएकाहरूलाई अझ बढी दिनुपर्ने ठाउँमा आफूले गर्दै गरेको काम पनि खोसिरहेको छ। यो त सरकारले समताको नारा लगाइरहेको छ र गरिरहेको त यहाँ विभेद पो रहेछ। त्यसैले विभेदको विरुद्ध तपाईँहरू सङ्गठित भइरहनु भएको छ। माइती घरमा धेरै मान्छेहरू आउँछन्, धेरैका व्यक्तिगत समस्याहरू हुन्छन्, धेरैका सामूहिक समस्याहरू हुन्छन्, तर तपाईँहरू